तपाईहरू छोड्नुहोस्, भाग्नुहोस्, हामी आउँछौँ, राजालाई ल्याएर बसाउँछौँ। कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? हामी त राजा पनि बस्ने, तपाईहरू पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दैछौँ। पुष्पकमल दाहाल प्रचण्डले पनि एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न। यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। धेरै दूरी छैन, यो कुरा याद गर्नुहोस्। यो आन्दोलन तुइयो भने, यो आन्दोलन कमजोर भयो भने अब यो कुरा गरेर कसले हिँड्छ? तपाईको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरूले यो देशमै गरी खानुपर्छ भन्ने कुरा कसले उठाएर हिँड्छ? अहिंसाको कुरा गरिराखेका छौँ, त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। चैतको पहिलो साता काठमाडौँ आउँदैछौँ। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरू तयारी भएर बस्नुहोला, सरकारमा बस्नेहरू। त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्, के केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। काङ्ग्रेसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ भने काङ्ग्रेसको झन्डा बोकेर आउनुहोस्, एमालेकोले एमालेको झन्डा बोकेर आउनुहोस्, माओवादीकोले माओवादीको झन्डा बोकेर आउनुहोस्। कल्पना गर्नुभएको थिएन होला, तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो? गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला। यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा र देशलाई नयाँ बाटोबाट अगाडि लैछ। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ, कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। देश यही अवस्थामा रहिराख्न सक्दैन। अब कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन, राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। राप्रपाले पछाडि फर्कने कुरा गर्छ। अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर हामीले पछाडि फर्कने कुरा गरेको छैन। हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्षे द्वन्द्वको कारण देश जति वर्ष पछाडि पर्यो त्यसलाई हामीले राम्ररी हेरेका छौँ। त्यसकारण देशमा फेरि हामी द्वन्द्व निम्त्याउन चाहँदैनौँ। प्रजातन्त्र, मानवाधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। फेरि पनि भन्छु, उपेक्षा गर्नुभयो, राप्रपाको शान्ति र अहिंसा प्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने शान्तिपूर्ण ढङ्गले भनिराखेका छौँ। एकचोटि यो देशको मुद्दामा आउनुहोस्, 10वटा तर्क नगर्नुहोस्, 10वटा बहाना गरेर झुन्ड झुन्ड खडा गरेर अलग अलग मुद्दा त ठिक छ, तर खै पनि के मन परेन, खै के तरिका मन परेन, 10वटा तर्क गरेर नबस्नुहोस्। कहाँ कहाँ बस्ने, को को कुन कुन ठाउँमा बस्ने मिलाउनुहोस्, सबै बस्ने ठाउँ बनाउनुहोस्, सबै अट्ने ठाउँ बनाउनुहोस्, कसैलाई निषेध गर्ने कुरा नगर्नुहोस् भनेर भनेका छौँ। चैतको पहिलो साता जनता देश काठमाडौँ आउँदैछ, त्यस बेलासम्म मिलाइसक्नुहोस् भन्ने म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री आफैले, सरकार आफैले निर्णय गर्न सक्ने, सम्बोधन गर्न सक्ने विषयहरू तत्काल गर्नुहोस्। अरू केही राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा अरू दलसँग तुरुन्तै कुरा गर्नुहोस्, छलफल प्रारम्भ गर्नुहोस्। आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तालाई मात्र होइन, आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने र आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहने हरेक नेपालीले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो आन्दोलनलाई, यो मुद्दालाई मेरो आफ्नो आन्दोलन र यो आफ्नो मुद्दा ठानेर एक पटक समर्थन गर्न म आग्रह गर्न चाहन्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्न मन नलाग्नेले राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ, यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता, नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनैतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु र देशको ठुला पार्टी हुँ भन्नेहरूको गैर जिम्मेवार क्रियाकलाप, असन्तुलित परराष्ट्र नीतिका कारण अथवा विदेशीहरूको साथ, सहयोग र समर्थन बिना नेपालमा चुनाव पनि जित्न सकिँदैन, चुनाव जितियो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिँदैन। त्यसका लागि विदेशीहरूको साथ र समर्थन चाहिन्छ भनेर विदेशीहरूलाई खुसी पार्ने नाममा नेपालमा अहिले जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा नेपालमा बढिराखेको छ, त्यसले नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा बढिसकेको छ मात्र होइन, कुनै पनि बेला प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्न थालेको हामी स्वयंले पनि देखिराखेका छौँ। यस्तो अवस्थामा आज राष्ट्रिय स्वाधीनता सङ्कटग्रस्त बन्दै गएको, देशको अर्थतन्त्र चौपट बन्दै गएको, हरेक पेसा व्यवसायका मानिसहरूले आफूलाई असुरक्षित ठान्दै गएको यो अवस्थामा एउटा जिम्मेवार राजनैतिक दल चुप लागेर बस्नु देश र जनताप्रतिको बेइमानी हुने ठानेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा जनताको पक्षमा, देशको पक्षमा जाने निष्कर्षका साथ यो आन्दोलनको उद्घोष गरेको छ। हामी निष्कर्षका साथ अब सडकमा नगइकन, सडकबाट दबाब सिर्जना नगरिकन यी राजनैतिक दलहरू, अहिलेको सरकार सच्चिँदैन भन्ने निष्कर्षमा पुगेर हामी अब यो ज्ञापन पत्र जो आज हामीले बुझाएका छौँ, हामीले प्रधानमन्त्रीलाई भर्खरै भनेर आएका छौँ, यो म उद्घोष गर्न चाहन्छु। यो भन्नको लागि, सुनाउनको लागि, कसैको चित्त बुझाउनको लागि, एउटा सामान्य कर्तव्य पुरा गर्नको लागि मात्रै हामीले गरेका छैनौँ। यसलाई कसैले सामान्य रूपमा नलियोस् भन्ने चाहन्छु। मैले फेरि पनि भन्छु, आज देशको युवा बेरोजगारीको कुरा होस्, व्यवसायीहरूमा इतिहासकै जुन चरम निराशा र हीन परिस्थिति निर्माण भएको छ, समाजका जुन सबै तब्काले आफूलाई उपेक्षित महसुस गर्नु परेको अवस्था छ, यसको उन्मुक्तिको लागि एक मात्र विकल्प सडक सङ्घर्ष नै भएको छ। त्यसकारण म आज सबै देशवासीहरूसँग आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन माग र मुद्दाहरू उठाएको छ त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वार्थसँग मात्रै गाँसिएको मुद्दा होइन, एउटा राजनैतिक दलको मात्रै मुद्दा होइन, यो आम देशवासीको मुद्दा हो, देशको स्वाभिमानसँग गाँसिएको मुद्दा हो। त्यसकारण यसमा सबै देशवासीहरूलाई गोलबद्ध हुन म हार्दिक आग्रह गर्न चाहन्छु। हामीले निकट भविष्यमै यस विषयमा देशभरि जनजागरण कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जिल्लाहरूमा गर्नेछौँ, क्षेत्रीय स्तरमा गर्नेछौँ र फेरि काठमाडौँ केन्द्रित कार्यक्रम गर्नेछौँ। फेरि हामी काठमाडौँमा आज त ज्ञापन पत्र मात्रै बुझाएका छौँ, तर काठमाडौँ घेर्ने र समयमै सचिएनन् भने सचिन बाध्य पार्ने खालको आन्दोलन गर्नेछौँ। अब राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ, अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर। हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरूले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला, तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो त्यस प्रकारको द्वन्द्व बढेर जाला, त्यो सम्भव होला भनेर? आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला, तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईहरू सबलाई जोड्न, जुट्न एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानवाधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईले फेरि पनि भन्छु, उपेक्षा गर्नुभयो, राप्रपाको शान्ति र अहिंसाप्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। आज हामी यो पद्मोदय मोडमा आइपुगेका छौँ। कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन, यो कुरा याद गर्नुहोस्। हामीले अहिले पनि भन्छौँ, शान्तिपूर्ण ढङ्गले भनिराखेका छौँ। हामी देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्षे द्वन्द्वको कारण देशले जुन क्षति बिहोर्नु पर्यो, देश जति वर्ष पछाडि पर्यो, त्यसलाई हामीले राम्ररी हेरेका छौँ। त्यसकारण देशमा फेरि हामी द्वन्द्व निम्त्याउन चाहँदैनौँ। त्यसकारणले शान्तिको कुरा गरिराखेका छौँ, अहिंसाको कुरा गरिराखेका छौँ। त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदैछौँ। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरू तयारी भएर बस्नुहोला, सरकारमा बस्नेहरू। त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्, के केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामीले त भनिसकेका छौँ, तपाईहरूले हिजो निषेधको राजनीति गर्नुभयो, हामीले निषेधको कुरा गरेका छैनौँ। तपाईहरू छोड्नुहोस्, भाग्नुहोस्, हामी आउँछौँ, राजालाई ल्याएर बसाउँछौँ भनेका छैनौँ। हामी त राजा पनि बस्ने, तपाईहरू पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दैछौँ। कहाँ कहाँ बस्ने, को को कुन कुन ठाउँमा बस्ने मिलाउनुहोस्, सबै बस्ने ठाउँ बनाउनुहोस्, सबै अट्ने ठाउँ बनाउनुहोस्, कसैलाई निषेध गर्ने कुरा नगर्नुहोस् भनेर भनेका छौँ। चैतको पहिलो साता फेरि पनि सुनिराख्नुहोस्, हामी काठमाडौँ आउँदैछौँ। जनता, देश काठमाडौँ आउँदैछ। त्यस बेलासम्म मिलाइसक्नुहोस् भन्ने म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री आफैले, सरकार आफैले निर्णय गर्न सक्ने, सम्बोधन गर्न सक्ने विषयहरू तत्काल गर्नुहोस्। अरू केही राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा अरू दलसँग तुरुन्तै कुरा गर्नुहोस्, छलफल प्रारम्भ गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू आग्रह गर्दै म सबै देशवासी, आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तालाई मात्र होइन, आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने र आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहने हरेक नेपालीले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो आन्दोलनलाई, यो मुद्दालाई मेरो आफ्नो आन्दोलन र यो आफ्नो मुद्दा ठानेर एक पटक समर्थन गर्न म आग्रह गर्न चाहन्छु। तपाईहरू सबको साझा मुद्दा हो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर आउला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्न मन नलाग्नेले राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। काङ्ग्रेसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ भने काङ्ग्रेसको झन्डा बोकेर आउनुहोस्, एमालेकोले एमालेको झन्डा बोकेर आउनुहोस्, माओवादीकोले माओवादीको झन्डा बोकेर आउनुहोस्। दसवटा तर्क गरेर नबस्नुहोस्। अहिले राप्रपाले उठाएको आन्दोलनमा तपाईले समर्थन गर्नु भएन भने, यो आन्दोलन तुइयो भने, यो आन्दोलन कमजोर भयो भने देशको मुद्दा कसले उठाउँछ ल भन्नुहोस्। अब यो कुरा गरेर कसले हिँड्छ? तपाईको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरूले यो देशमै गरी खानुपर्छ भन्ने कुरा कसले उठाएर हिँड्छ? काङ्ग्रेसले उठाउँछ, एमाले उठाउँछ, माओवादीले उठाउँछ, कसले उठाउँछ? त्यसकारण यो मुद्दा मर्न नदिनको लागि, देश डुब्न नदिनको लागि एकचोटि राप्रपाको यो आन्दोलनमा साथ दिनुहोस्, समर्थन गर्नुहोस्। आन्दोलन सफल भएपछि आफ्नो पार्टीमा लाग्नुहोस्। तपाईहरू सबलाई म आग्रह गर्छु, एकचोटि यो देशको मुद्दामा आउनुहोस्। दसवटा तर्क नगर्नुहोस्, दसवटा बहाना गरेर झुन्ड झुन्ड खडा गरेर अलग अलग मुद्दा त ठिक छ, तर खै पनि के मन परेन, खै के तरिका मन परेन, दसवटा तर्क गरेर नबस्नुहोस्, ढिलो नगरौँ। तपाईहरू सबलाई यही आग्रहका साथ बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। पार्टीका नेतागण, उपस्थित अत्यन्तै प्यारा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य महानुभावहरू, हामीले विगत केही लामो समयदेखि उद्घोष गर्दै आएका थियौँ कि देश एउटा यस्तो अवस्थामा पुग्यो, अब देश यही अवस्थामा रहिराख्न सक्दैन र देशमा एउटा परिवर्तन आवश्यक छ र त्यो परिवर्तनको लागि सरकार तयार भएन।
जिम्मेवार राजनीतिक दलहरू तयार भएनन् भने त्यसको नेतृत्व गर्नु एउटा जिम्मेवार राजनीतिक दलको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीको कर्तव्य हुन्छ। र अब हामी ढिलो चाँडो आन्दोलनको घोषणा गर्छौँ र अब आन्दोलनमा जान्छौँ भनेर भन्दै आएका थियौँ। आज हामीले देशभर काठमाडौँ उपत्यकामा प्रधानमन्त्रीलाई र बाँकी 74 जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम राखेर आजबाट औपचारिक रूपमा हामीले आन्दोलनको घोषणा गरेका छौँ। तपाईहरु सबलाई थाहा छ, म यहाँ उपस्थित आम जनसमुदाय, पत्रकार साथीहरू र हामीलाई विभिन्न माध्यमबाट दुनियाँभरबाट सुनिराख्नुभएका दिदीबहिनी दाजुभाइहरू सबलाई स्मरण गराउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आधारभूत रूपमै यो संविधान र संवैधानिक व्यवस्थासँग फरक मत राख्ने राजनीतिक पार्टी हो। यो संविधानको मूल जग भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, त त्यही कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रारम्भदेखि नै फरक मत छ। हाम्रो जस्तो देशमा कुनै न कुनै प्रकारले राज संस्थाको आवश्यकता पर्दछ, राज संस्था अपरिहार्य छ भनेर हामीले भन्दै आयौँ। त्यसै गरेर हिन्दू धर्म कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले यसलाई समाप्त गर्नु हुँदैन। नेपालमा राजासहितको हिन्दू राष्ट्रको आवश्यकता छ भनेर भन्यो र नेपाल जस्तो देशले यत्रो ठुलो जनप्रतिनिधिहरूको सङ्ख्या बिहोर्न सक्दैन। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ, त्यसकारण यो प्रदेश तहको आवश्यकता छैन भनेर भन्दै आयौँ। तर त्यो हाम्रो असहमति र फरक मतका बावजुद पनि यो 72 को संविधान जारी भइसकेपछि हामीले यो वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्यको बाटो लियौँ। हामीले यो संविधान र संवैधानिक व्यवस्थासँग सहकार्यको बाटो यस मानेमा लिएका थियौँ कि हामीले राष्ट्रियता मजबुत होला, देशले विकास र सुशासनको बाटो पक्रेला, यो देशका युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण होला, यो देशका कुनै पनि नागरिकले आफूलाई उपेक्षित महसुस गर्न नपर्ने वातावरणको निर्माण होला। हामीले हाम्रो राजनैतिक मान्यताहरू यही भित्रबाट निर्वाचनको बाटोबाट पुनर्स्थापित गर्न सकौँला भन्ने थियो। तर आज घटनाक्रमले यस्तो अवस्था भयो कि अघि पनि साथीहरूले भन्नुभयो, भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, अविकसितता मात्र होइन, अहिले